प्रस्तुत छ विक्रम सम्वत 2083 साल वैशाख 30 गते बुधबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। वैशाख 30 गते बुधबारको दिन अत्यन्तै विशेष छ, किनकि यस दिनमा ज्येष्ठ कृष्ण पक्षको एकादशी अपरा एकादशी व्रत पर्न गएको छ। अपरा एकादशीको व्रत बस्नाले पापको नाश भएर पुण्यको उदय हुनुका साथसाथै अपार सफलता प्राप्ति हुन्छ। जसले यो एकादशीको विधिपूर्वक व्रत बस्दछ उसलाई प्रसिद्धि प्राप्त हुन्छ भनेर समेत बताइएको छ। हामीले अपरा एकादशीको विषयमा समेत भिडियो राखेका छौँ, तपाईहरूले हेर्न सक्नुहुनेछ, तल लिङ्क पनि दिनेछौँ। अब हामीहरूले 30 गतेको दिन तपाई हाम्रो लागि कस्तो रहेको छ, मेष राशिदेखि मिनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईँले हाम्रो यो राशिफल पुरा हेरेर सुनेर तपाईँहरूले अगाडि बढ्न सक्नुहुनेछ। राशिफल सुन्नुभन्दा पहिला आजको पञ्चाङ्ग, तिथिमिति पञ्चाङ्ग, दिनभरिको शुभ अशुभ समय पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर अब भने आउनुहोस् सबैभन्दा पहिला आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2083 साल वैशाख 30 गते बुधबार, तदनुसार सन् 2026 मे 13 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, शुद्ध ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि, उत्तर भाद्रपदा नक्षत्र, विष्कुम्भ योग, बालवकरण, आनन्दादि युगमा लुम्ब योग रहेको छ भने आज चन्द्रमा मीन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:18 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:44 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:38 जाँदासम्म यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय रहेको छ। 8:38बाट 10:19 जाँदासम्म कालबेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ। 10:19बाट 12 बजेसम्म शुभ समय रहेको छ। 12 बजेदेखि दिउँसो 3:22 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। 3:22बाट बेलुका 5:03 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने 5:03बाट सूर्यास्तसम्म भने लाभ बेला रहेको छ, जसलाई राम्रो समय भनिन्छ। मित्रहरू, यात्रा गर्दा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्नुहोला भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशि लग्नबाट द्वादश स्थान यानि कि आफ्नो राशि लग्नबाट 12औं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिन तपाईहरूका लागि सामान्य रहेको छ। आज हजुरहरू हरेक क्षेत्रमा सतर्क रहनुपर्छ, हरेक क्षेत्रमा सावधानीपूर्वक अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज आय आम्दानीका स्रोतहरूमा रोकावट हुन सक्छ। आज ठुला ठुला ऋण लेनदेनका कामहरू गर्नु हुँदैन भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा ठुला ठुला लगानी गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, ठुला ठुला चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने आजको दिन त्यति अनुकूल छैन। बरु एक दुई दिन पर्खेर हजुरहरूले शुभ दिनमा गर्नुभयो भने त्यसले राम्रो हुनेछ। आज अनावश्यक रूपमा खर्चहरू बढ्न सक्छ, दुवैको कारणले हजुरहरूले खर्चलाई कन्ट्रोल गर्ने प्रयास गर्नुपर्छ। आज मानसिक रूपमा तनावहरू बढ्न सक्छन्, विभिन्न किसिमका समस्याहरू रहन सक्छन्, पारिवारिक रूपमा पनि समस्याहरू रहन सक्छन्, जसले गर्दाखेरि तपाईलाई मेन्टल्ली रूपमा असर गर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरू यात्रामा सचेत रहनुपर्छ। आज तपाईँको वस्तु हराउन सक्ने, आज तपाईँको वस्तुहरू चोरी हुन सक्ने योग भएको कारणले आफ्नो वस्तुको ख्याल गर्नु तपाईँका लागि लाभदायी हुनेछ। आज अति आवश्यक परेको खण्डमा मात्रै लामो दूरीको यात्रा गर्नु होइन भने सकेसम्म लामो दूरीको यात्रा नगर्नु नै तपाईँहरूका लागि राम्रो हुन्छ। आज विद्यार्थी वर्गहरूका निमित्त कुरा गर्ने हो भने आज पारिवारिक समस्या अथवा कुनै कुराले तपाईँलाई मेन्टल्ली रूपमा असर गर्न सक्छ, जसले गर्दाखेरि पठन पाठनमा डिस्टर्ब हुन सक्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, आफूले अलि बढी कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन सामान्य रहेको छ। आफ्नो प्रेमीलाई समय दिने, खुसी दिने कोसिस तपाईले गर्नुपर्छ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज थकावटको महसुस हुन सक्छ, शरीरमा आलस्यताको महसुस हुन सक्छ र मनमा अलिकति केही कुराले खिन्नता बोध हुन सक्छ भन्ने दिन हो भने आज घरभन्दा बाहिर रहेका जनहरू अथवा विदेशमा रहेका जनहरूका लागि दिन सामान्य रहेको छ। भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज अभावपूर्ण अवस्था रहन सक्छ, हैन, अलिकति चुनौती रहन सक्छ। बन्द व्यापार गर्ने जनहरूका लागि आज मन्दी लाग्न सक्छ। आज उधारोको काम तपाईले सकेसम्म गर्नु हुँदैन। कृषि पशुपालनको क्षेत्रमा काम गर्ने जनहरूका लागि विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, अनावश्यक खर्च बढ्न सक्छ, सतर्क रहँदै अगाडि बढ्नुपर्छ। भने गीत सङ्गीत खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि पनि आजको दिन सामान्य रहेको छ। अलिक कडा मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान हनुमान, ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
चौरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट एकादश स्थान यानि कि लाभस स्थान 11औं घरमा रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूले आँटे ताकेका कार्यमा सफलता मिल्छ। तपाईका मनका इच्छाहरू पूर्ण हुँदै जान्छन्। तपाईले आँटे ताकेको कुराहरूमा शीघ्र लाभ लिन सक्नुहुन्छ र विभिन्न ठाउँबाट लाभ लिन सक्नुहुन्छ। आज आय आम्दानीका स्रोतहरू तपाईका क्रमिक रूपमा बढ्दै जान्छन्। इष्टमित्र कुटुम्बजनहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, जमघट गर्ने तपाईका लागि अवसरहरू मिल्छन्। विभिन्न किसिमका नयाँ नयाँ अवसरहरू मिल्छन्, जसले गर्दाखेरि तपाईको मन प्रफुल्लित हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा कहीँ कतै पैसाहरू फसेको छ, उठाउनु पर्नेछ भने प्रयत्न गर्नुहोस्, उठ्न सक्ने सम्भावना तपाईका लागि अधिक रहेको छ। त्यस्तै गरेर आजको दिनमा बन्द व्यापार, पेसा, नोकरी गर्ने जनहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। हिजो अस्ति नबनेका कामहरू, रोकिएका कामहरू छन् भने त्यस्ता कार्यलाई पनि तपाईहरू अगाडि बढाउन सक्नुहुनेछ, जुन कार्यले तपाईलाई विशेष रूपमा सफलता दिन सक्छ। आज जागिरमा रहेका जागिरीहरूले कार्यालय अदली बदली गर्न इच्छा छ भने गर्न सक्नुहुनेछ। आज तपाईहरूले खुसीको खबर सुन्न सक्नुहुनेछ। आजको दिन सुखद रहनेछ। जागिरमा प्रमोसनको योग तपाईहरूका लागि बनेको छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि विद्यार्थी वर्गहरूका निमित्त कुरा गर्नुपर्दा आजको दिन अत्यन्तै राम्रो छ। विद्या क्षेत्रमा आएका समस्याहरू, शैक्षिक क्षेत्रमा आएका समस्याहरू हल भएर जानेछन् र शैक्षिक क्षेत्रमा तपाईहरूले ज्ञानगुणका कुरा सिक्न सक्नुहुनेछ। गुरुजनको साथ सपोर्ट मिल्नेछ। प्रेम सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जान्छन्। प्रेम सम्बन्धमा मधुरता तपाईँको छाएर जानेछ। त्यस्तै गरेर यहाँनिर घर गृहस्थमा रहेका गृहिणीहरू पनि आज प्रसन्न रहने दिन हो। आज नयाँ वस्त्र, नयाँ मिष्ठान्न चिजहरू प्राप्त हुन सक्छ भने साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने अवसर तपाईँका लागि जोड्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले आज जनताको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। पूर्ण रूपमा तपाईँहरूले आफ्नो इज्जत बढेको महसुस गर्न सक्नुहुनेछ। तपाईँले गरेको कार्यको प्रशंसा मिल्नेछ भने आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले राम्रो मुनाफा ल्याउन सक्नुहुनेछ। बन्द व्यापारसँग सम्बन्धित काम गर्ने जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ भने आज नयाँ काम सुरु गर्न, यात्रा गर्नका निमित्त पनि दिन राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा गीत सङ्गीत खेलकुदको क्षेत्रमा रहेका जनहरूले सामान्य मेहनत गरेर पनि राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। खेलकुदमा राम्रो छ। आज उपलब्धिमूलक तपाईँको दिन रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी वर्गहरूका लागि भनौँ अथवा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू चल्दैछन् भने हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। दिन अत्यन्तै राम्रो रहेको छ। हजुरहरू अत्यन्तै धैर्य भएर हैन नमात्तिकन अगाडि बढ्नु पर्यो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता दुर्गा, ओम दुम दुर्गायै नमः।
यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशि लग्नबाट दशम स्थान कर्म स्थान दशौं घरमा रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा तपाईका रोकिएका नबनेका कामहरूमा सफलता मिल्छ, कार्य सिद्धि हुन्छ हैन। तपाईहरूको कुनै पनि काम रोकिएका थिए, बनेका थिएनन्, बीचमै अड्किएका थिए भने त्यस्ता कामहरूलाई अगाडि सार्नुभयो भने त्यस्तो कार्यबाट लाभ हुन्छ। आज काम गर्दै जाँदाखेरि तपाईहरूले विभिन्न किसिमका व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुनेछ, विभिन्न किसिमका व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ हैन। नसोचेको काम तपाईँको आज बन्न सक्छ भन्ने दिन हो भने आज नयाँ काम सुरु गर्न, लगानी गर्न तपाईँका लागि दिन अत्यन्तै राम्रो रहेको छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने जनहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ। बन्द व्यापारलाई तपाईँहरू अझ फस्ट्याउन सक्नुहुन्छ। दिन अत्यन्तै राम्रो छ। आज तपाईँको हातबाट ठूला ठूला कारोबारहरू हुन सक्छन्, कुनै नयाँ प्रस्तावहरू पारित हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। दिन अत्यन्तै राम्रो छ। पैतृक सम्पत्ति, पितृहरूको आशीर्वादले तपाईँलाई राम्रो हुनेछ। आजको दिनमा विद्यार्थीवर्गहरूको निमित्त कुरा गर्नुपर्दा शैक्षिक क्षेत्रमा आएका समस्याहरू हल भएर जानेछन्। पठन पाठनप्रति रुचि बढ्नेछ। ज्ञानगुणका कुरा अरूलाई सिकाउन सक्नुहुनेछ। कुनै पनि किसिमको खोज अनुसन्धानमा लाग्नु भएको छ भने त्यस्ता खोज अनुसन्धानलाई पूर्णता दिन सक्नुहुनेछ। आफ्नो प्रस्तुति प्रस्फुटन गर्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन काममा व्यस्त हुँदाखेरि आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने समय हो। अन्यथा तपाईँहरूका लागि राम्रो छ। प्रेमीलाई खुसी गराउने कोसिस तपाईँले गर्नुपर्छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि घरमा ससाना कामको व्यस्तता बढेर तपाईँहरूले आफ्नो साथीभाइलाई समय दिन नसक्ने समय रहन सक्छ। आज पार्टनरबाट कुनै खुसीको खबर, सुखद खबर सुन्न सक्नुहुनेछ। पार्टनरको तपाईँलाई सुख प्राप्त हुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज काममा अलिकति लोड बढ्न सक्छ, थकावट भएको महसुस हुन सक्छ, जिम्मेवारी बढ्छ, नेतृत्व बढ्छ भन्ने योग तपाईँहरूका लागि बनिराखेको छ। भने आजको दिनमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि, पालन, पशु चौपायाको क्षेत्रमा काम गर्ने जनहरूले आज मेहनत खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि हो। भनेको राम्रो छ, मेहनत खेर जाँदैन, मेहनत चाहिँ गर्नै पर्छ। त्यस्तै गरेर आज गीत सङ्गीत खेलकुदको क्षेत्रमा रहने जनहरूले आज उपलब्धिमूलक लाभ लिन सक्नुहुनेछ। अत्यन्तै राम्रो दिन तपाईँहरूका लागि रहेको छ। मेहनत गर्ने जनहरूका लागि दिन राम्रो छ भनेर देखिएको छ। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट नवम स्थान भाग्य स्थान नवौं घरमा गएर रहेको छ। भाग्यस्थाने निर्पलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर तपाईहरूको जति पनि सरकारी काम धन्दामा विघ्न बाधाहरू आइरहेका थिए, सरकारी काम कार्यमा रोकावट आएको थियो, त्यस्ता काम कार्यहरूमा आज लाभ मिल्छ। यसको मतलब के हो त भन्दाखेरि जति पनि तपाईँका कामहरू पेन्डिङमा रहेका थिए त्यस्ता पेन्डिङमा रहेका कामहरूबाट लाभ मिल्छ। सरकारी काम कार्य अब तपाईँको तुरुन्त बन्द छन्, त्यस्तो काममा अब रोकावट आएको थियो भने ती रोकावटहरू हटेर जान्छन् भन्ने दिन हो। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्छन्, तपाईँहरूको धन आर्जनका स्रोतहरू बढ्नेछन्। धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ। अध्यात्म, ज्योतिष, आयुर्वेद, योग जस्ता कुराले तपाईँलाई आकर्षित गर्नेछ। कुनै गुरुहरूको कथा प्रवचनबाट तपाईँ प्रभावित हुन सक्नुहुनेछ। कुनै गुरुको सान्निध्यता तपाईँलाई प्राप्त हुन सक्छ भन्ने दिन रहेको छ। तपाईँको हातबाट आज शुभ तथा माङ्गलिक कार्यहरू हुनेछन्, कुनै पारमार्थिक कार्यहरू हुनेछन्। तपाईँहरू आज नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त खोजिरहनु भएको छ भने दिन अनुकूल छ, गर्न सक्नुहुनेछ।
विद्यार्थीवर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। पठन पाठनप्रति रुचि बढ्नेछ, ज्ञानगुणका कुरा सिक्न सकिनेछ। साथीभाइहरूसँग आज तपाईँको रिमझिम बढ्नेछ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज नयाँ स्थानको भ्रमण हुन सक्छ। प्रेमीको साथमा अनि प्रेमीको सुख मिल्छ भन्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि दिन राम्रो छ। धर्मकर्मप्रति रुचि बढ्छ। आज तपाईँहरू अलिकति आफूलाई फुरुङ्ग भएको, अलिकति खुसी मिलेको तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले आज मान सम्मान इज्जत बटुल्न सक्नुहुनेछ। नाम पनि दाम पनि दुवै कुरा प्राप्त गर्न सक्ने दिन हो भने आज समाजका कुनै विशेष कार्यहरूमा तपाईँ सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भाग्यको धेरै साथ रहेको छ। खेलकुद गीत सङ्गीतको क्षेत्रमा रहने जनले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको राम्रो साथ रहेको छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट अष्टम स्थान आठौं घरमा रहेको छ। अष्टम स्थाने धनहानि कष्टम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूका लागि रहेको छ। आज विशेष गरेर हजुरहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि आजको दिन हजुरहरूका लागि सामान्य रहेको छ। हरेक क्षेत्रमा हजुरहरू आज सतर्क रहनुपर्छ। हरेक क्षेत्रमा सावधानीपूर्वक बढ्नुपर्छ। हेलचक्राइ गरियो भने ठुलो रूपमा तपाईँले हानि नोक्सानी बेहोर्नुपर्छ भन्ने दिन हो। त्यसैले हेलचक्राइ गर्नु हुँदैन। आज आत्तिनु हुँदैन, बोल्दाखेरि हडबडाउनु हुँदैन, हैन? सत्यम ब्रुयात प्रियम ब्रुयात भने जस्तो सत्य बोल्ने, मिठो बोल्ने, छोटो बोल्ने। धेरै बोल्न थालियो भने आफ्नै बोलीको कारणले काम बिग्रिन सक्छ। बन्न लागेका कामहरूमा विघ्न बाधाहरू आउन सक्छन्, काममा रोकावट आउन सक्छ। आफैले विश्वास गरेको व्यक्तिहरूले विश्वासघात गर्न सक्छन्। यात्रा गर्दै हुनुहुन्छ, यात्रामा सजग रहनुपर्छ। वस्तु हराउन सक्ने, चोरी हुन सक्ने, सानोतिनो दुर्घटनाहरू हुन सक्ने, चोटपटक लाग्न सक्ने योग तपाईँका लागि बनेको कारणले सतर्क रहनुपर्छ। ड्राइभिङ गर्दै हुनुहुन्छ, अस्त्र शस्त्र मेसिन औजारसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने पनि तपाईँहरू आज सतर्क रहनुपर्छ। आज नयाँ काम सुरु गर्न, लगानी गर्न, लामो दूरीको यात्रा गर्नको लागि दिन राम्रो छैन। एक दुई दिन पर्खिएर राम्रो दिनमा गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज विद्यार्थीवर्गहरूका निमित्त कुरा गर्नुपर्दाखेरि आजको दिन पठन पाठनप्रति त्यति रुचि देखिँदैन। विभिन्न कुराले तपाईँलाई मन मस्तिष्कमा कब्जा गरिराखेको हुन्छ, जसले गर्दाखेरि पठन पाठनमा रुचि घट्न सक्छ। भने बाहिरी कुरामा तपाईँहरू एक्टिभ हुन सक्नुहुन्छ, होइन? आज मनमा निराशा तपाईँहरूको रहन सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने पनि आज सामान्य मेहनतले हुँदैन, कडा मेहनत गर्नुपर्छ तपाईँहरूले। र आज कहीँ कतैबाट अलिकति मेन्टल्ली रूपमा असर पर्ने किसिमका दुःखद समाचारहरू तपाईँहरूले सुन्नुपर्ने अवस्था पनि रहन सक्छ भनेर विद्यार्थीका लागि रहेको छ। प्रेम सम्बन्धमा सामान्य खटपट आउन सक्छ, शङ्का उपशङ्काहरू उब्जन सक्छन्, त्यो उब्जन नदिने वातावरण प्रेमीले गर्नुपर्छ। घर गृहस्थमा रहेका गृहिणीहरू अत्यन्तै सजग रहनुपर्छ। भान्सामा काम गर्दाखेरि आज विद्युतहरू चाहिँ सकेट हुने, करेन्ट लाग्ने, होइन, अथवा भनौँ अनि आगोले चाहिँ केही कुराहरू नष्ट गर्ने जस्ता कुराहरू हुन सक्छन्। आज आफैले चोटपटक लाग्ने कुरा हुन सक्छ, त्यसमा पनि तपाईँ सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज बन्द व्यापार गर्ने जनहरूका लागि आज अलिकति व्यापारमा मन्दी लाग्न सक्छ, आत्तिनु हुँदैन। ऋण लेनदेनका काम आज सकेसम्म गर्नु हुँदैन। समग्रमा आज तपाईँहरू सतर्क रहनुपर्छ भन्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा केही समस्याहरू उत्पन्न हुन सक्छन्, आत्तिनु हुँदैन, धैर्यताका साथ अगाडि बढ्नुपर्छ। खेलकुदको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन त्यति राम्रो छैन। कडा मेहनतका साथ आज अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सूर्य ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य। ओम घृणी सूर्याय नमः यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट सप्तम स्थान यानि कि सातौं घरमा रहेको छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ।
आजको दिनमा हजुरहरू नआत्तिकन अत्यन्तै धैर्यताका साथ अगाडि बढ्नुपर्छ।
आज हजुरहरूले विशेष गरेर आँटे पाकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
धैर्य रहे अगाडि बढ्ने हो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मनमा विभिन्न किसिमका सोचहरू आउन सक्छन्, नकारात्मक सोचहरूले सताउन सक्छ।
मनोचित कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज स्वास्थ्यमा समस्या थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जान्छ।
त्यस्ता नकारात्मक सोचहरू त्याग्दै सकारात्मक सोचलाई अघि बढाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा घर, जग्गा, जमिन हैन, सेयर बजार इत्यादिको कामहरू गर्दै हुनुहुन्छ भने अलिकति विचार चाहिँ पुर्याउनुपर्छ है।
मन प्रसन्न रहन्छ। भित्रैदेखि तपाईमा केही गरौँ केही गर्नुपर्छ भन्ने किसिमको सोच विचार आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज साझेदारीमा गरिएका व्यापार व्यवसाय लगानीहरूले तपाईलाई राम्रो लाभ दिनेछन्।
रियल इस्टेट भनौँ अथवा चाहिँ यो सेयर बजारसँग सम्बन्धित वित्तीय फाइनेन्ससँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने अहिलेको समय त्यति अनुकूल होइन हजुरहरूलाई, बरु शुभ समयमा चाहिँ गर्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
दैनिक कामधन्दा बन्द व्यापार पेसा नोकरीबाट आज लाभ लिन सक्नुहुनेछ। जागिरमा अदली बदली हुन सक्छ। सरुवा बढुवाका लागि तपाईँले तयारी गर्न सक्नुहुन्छ, प्रयत्न गर्न सक्नुहुन्छ। प्रमोसनको राम्रो योग तपाईँका लागि रहेको छ।
यो कुरा चाहिँ हजुरहरूले बुझेको हुनुपर्छ।
आज आफूभन्दा उच्चजनहरूबाट तपाईँहरूले साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ।
आज हजुरहरूले नयाँ काम सुरु गर्नका लागि चाहिँ त्यति राम्रो समय होइन।
नयाँ काम सुरु गर्न लगानी गर्नका निमित्त पनि दिन अत्यन्तै राम्रो रहेको छ।
नयाँ काम गर्दै जाँदाखेरि कहीँ कतैबाट चाहिँ शुभ रहन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो भने आज हजुरहरूले नयाँ काम भन्दा पनि पुरानै कामलाई चाहिँ यथावत रूपमा चाहिँ त्यही पुरानै कामलाई चाहिँ सुरु गर्नुभयो भने धेरै लाभ लिन सक्नुहुनेछ।
आज तपाईँको यात्रासँग सम्बन्धित विशेष सुखद समाचार सुन्न सक्नुहुनेछ। यात्रा तपाईँको लाभदायी रहनेछ। आजको दिन अत्यन्तै राम्रो तपाईँहरूका लागि रहेको छ भने विद्यार्थीवर्गहरूका लागि आजको दिन बेहद सुखद रहनेछ।
कृषि चौपायाबाट चाहिँ हजुरहरूले लाभ लिन सक्नुहुन्छ भने आज हजुरहरूले मातृधनबाट पनि लाभ लिन सक्ने दिन हो।
विद्या क्षेत्रमा आएका, शैक्षिक क्षेत्रमा आएका समस्याहरू हटेर जानेछन्। गुरुजनको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ।
आज न्यायिक कार्यमा अरूको मद्दत लिनुपर्छ हैन।
ज्ञानगुणका कुरा सिक्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा मधुरता छाउनेछ।
केही तपाईँ चाहिँ मुद्दा मामिला लड्दै हुनुहुन्छ, शत्रु पक्ष यस्तो छ भने चाहिँ अरूको मद्दत लिएर अरूले के भन्छन् त्यो कुरालाई पनि राम्रोसित सुनेर अरूको मद्दत लिएर अगाडि बढे तपाईँले न्याय मिल्छ भन्ने दिन हो।
आएका समस्याहरू हटेर जानेछन्। प्रेमीको साथमा भ्रमण गर्न सक्ने योग तपाईँका लागि बनेको छ। धर्म कर्मप्रति पनि तपाईँको आज रुचि बढ्नेछ भने विशेष गरेर राम रमाइलोमा पनि तपाईँको रुचि बढ्ने देखिन्छ।
दैनिक काम धन्दामा अलिकति बढी चाहिँ खट्नुपर्छ, सामान्य खटाइले हुँदैन, सोचे जस्तो अलि हुँदैन कि जसले गर्दाखेरि मनमा खिन्नता आउँछ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ भने प्रवासी जनहरूका लागि आज केही हदसम्म राम्रो हुन्छ।
आज दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू हटेर जानेछन्। दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ, हैन, पार्टनरको सुख प्राप्त गर्न सक्नुहुनेछ। आज नयाँ चिजवस्तुहरू किन्न सक्नुहुनेछ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ।
प्रवासी जनहरू त्यसरी धेरै आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो भने आज कता कता चाहिँ अलिकति आलस्यतामा वृद्धि हुन सक्छ।
कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन् भने आजको दिनमा खेलकुद गीत सङ्गीतको क्षेत्रमा खट्ने जनहरूका लागि राम्रो रहेको छ।
आज अलिकति अल्छी लाग्दो समय चाहिँ तपाईँहरूलाई चाहिँ महसुस गर्न सक्नुहुन्छ।
आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आफूले भने अनुसारको चाहिँ सहयोग मिल्दैन, साथीभाइहरूले पनि भने जस्तो सहयोग गर्दैनन् भन्ने दिन हजुरहरूका लागि रहन सक्नेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि घिउ रङ, आकाशे रङको चाहिँ प्रयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ हल्का मिश्रित पहेँलोमा रातो खालको मिश्रित रङ तपाईँका लागि शुभ रङ रहेको छ भने इष्टदेवता आजका भगवान विष्णु।
हजुरहरूले दैनिक काम धन्दाको यात्रा गर्दाखेरि बुध ग्रह आजको चाहिँ हजुरको चाहिँ राशि स्वामी रहेका कारणले गर्दाखेरि आज उत्तर दिशातर्फबाट चाहिँ दैनिक काम धन्दाहरू सुरु गर्ने अथवा चाहिँ उत्तर दिशाबाट यात्रा सुरु गर्ने हो भने अलिकति लाभ हुनेछ।
मन्त्र रहेको छ ओम विष्णवे नमः।
आज हजुरहरूको लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध, शुभ रङ घिउ कलर अथवा आकाशे रङ भने आज हजुरहरूका लागि शुभ दिशा उत्तर रहेको छ।
यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूका लागि राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
आजका इष्टदेवता भगवान बुध हुनुहुन्छ, उहाँको मन्त्र रहेको छ ओम बुम बुधाय नमः।
लिब्रा तुला राशि,
यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज भाग्यको 55% बल रहेको छ।
आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट छैटौं
लिब्रा तुला राशि,
तुला राशि।
स्थानमा गएर रहेको छ।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
षष्ठ स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ।
आज हजुरहरूले काम गर्दै जाँदाखेरि हरेक ठाउँमा हरेक क्षेत्रमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जानेछ। शरीरमा तेज बढेर आउनेछ।
तर नआत्तिनु होला, प्रतिस्पर्धा गर्नै परे पनि काममा अलिकति विलम्ब भए पनि तपाईँले त्यहाँनिर सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो।
कुनै पनि किसिमका वाद विवाद झैझगडामा पर्नुभएको थियो, त्यस्ता गुप्त शत्रुहरूले सताइराखेका थिए भने अब त्यस्तो वाद विवाद झैझगडाबाट मुक्त हुन सक्नुहुन्छ।
आज साझेदारी पेसा व्यवसायहरू गर्नुभएको छ, कहीँ त्यस्तै किसिमको चाहिँ लगानी थियो भने त्यहाँबाट केही हदसम्म लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो।
शत्रुमाथि विजयी योग तपाईँका लागि रहेको छ। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढेर जानेछन्। आज कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्नेछ भने उठाउन प्रयत्न गर्दा उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आज हजुरहरूले कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पूर्व तयारी पूर्व योजनाका साथ अगाडि बढ्नुपर्छ, अन्यथा कहीँ कतैबाट फेरि आफू पनि पछाडि परिन्छ कि भन्ने दिन चाहिँ हो।
इष्टमित्र आफन्तजनको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ। विशेष गरेर ससुराली पक्ष, माउली पक्ष, माइती पक्षहरूबाट साथ सपोर्ट मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले ऋणहरूलाई केही हदसम्म कम गर्न सक्नुहुन्छ भन्ने दिन हो।
तपाईँको कारणले अलिकति सक्रिय चाहिँ रहनुपर्छ। आज मान सम्मान इज्जत हजुरको चाहिँ क्रमिक रूपमा बढ्दै जानेछ।
नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त दिन अत्यन्तै राम्रो रहेको छ।
आज हजुरहरूलाई कुनै ठाउँमा नेतृत्व प्राप्त हुन सक्छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरले सामान्य मेहनतले पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनप्रति रुचि बढ्नेछ। आफूले कुनै पनि किसिमको नयाँ काम गर्न सक्नुहुनेछ, हैन, ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ, खोज अनुसन्धान गर्न सक्नुहुन्छ।
आज आफ्नो लागि त छँदैछ, आज विशेष गरेर दाजुभाइ बन्धुबान्धवहरूको काममा पनि सहभागी हुनुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज कृषि क्षेत्र, पशुपालनको क्षेत्र,
खोजमूलक काममा लागेका जनहरूले आज लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आज प्रेमीबाट सुखद
समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
घरयासी क्षेत्रमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई हल गर्नका निमित्त हजुरहरू तत्पर रहनुपर्छ।
केही उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन हो भने दाम्पत्य सम्बन्ध घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ।
प्रयत्न गरियो भने सबै कुराहरूबाट चाहिँ राम्रो हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज काम गर्दै जाँदाखेरि कामको लोड गृहिणीहरूलाई बढ्न सक्छ।
आज हजुरहरूमा जोस जागर बढेर आउँछ, तपाईमा चाहिँ प्रसन्नता देख्न पाइनेछ हैन।
आज पर पाहुनाको सेवा गर्ने अवसर तपाईँका लागि रहन सक्छ भने आफू पनि पर पाहुनाको रूपमा अन्यत्र जान सक्ने अवस्था रहन सक्छ।
आज चाहिँ हजुरहरूले कुनै ठाउँमा चाहिँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
सेवा लिने दिने दुवै तपाईँको लागि चलिरहन सक्छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईँले लाभ लिन सक्नुहुन्छ।
त्यस्तै गरेर आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि अरूको विचारबाट, अरूको कार्यबाट तपाईँ प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
तपाईँका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईँहरूले दिगो लाभको लागि कोही ठाउँमा लगानी गर्न सक्नुहुन्छ, केही योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने दिन हो भने आज तपाईँहरूले अलि सम्पत्तिहरू जोड्न सक्नुहुन्छ, जस्तै आभूषण ज्वेलरीहरू किन्न सक्नुहुन्छ, घर जग्गा जमिनको कारोबारहरू गर्न सक्नुहुन्छ, नयाँ सवारी साधन लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आज हजुरहरूले धन, धर्म र भाग्यको वृद्धि होस् भन्नका निमित्त दिनदुखी असहायहरूको चाहिँ सहयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ हैन। प्रवासमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज प्रवासमा रहेका जनहरूले पनि लाभ लिन सक्नुहुन्छ। अलिकति घर परिवारको याद चाहिँ आउन सक्छ। केही कुराहरूको चाहिँ सामान्य खटपट रहे पनि ती खटपटहरू तत्काल समाप्त भएर चाहिँ फेरि समधुरतामा जानेछन् भन्ने दिन प्रवासमा रहेका जनहरूका लागि हो।
त्यस्तै गरेर कृषि पशुपालनको क्षेत्रमा आज राम्रो लाभ लिन सक्नुहुनेछ। आफूभन्दा अग्रजबाट तपाईँको कार्यको प्रशंसा भएको महसुस गर्न सक्नुहुनेछ, हैन?
आज गृहिणी वर्गहरूका लागि अलिकति व्यस्तता बढ्छ कि भन्ने दिन हो भने हजुरहरूलाई स्वादिष्ट भोजन प्राप्त हुनेछ।
कहीँ कतैबाट मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ त्यसमा सबैको सहानुभूति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
राम्रै लगाउँ, राम्रै खाउँ भन्ने दिन हजुरहरूको हो।
व्यापार व्यवसाय बन्द व्यापार गर्ने जनले पनि आज राम्रो लाभ लिने दिन हजुरहरूका लागि रहेको छ।
आज विद्यार्थीवर्गहरूले पनि लाभ लिन सक्नेछन्। आज विद्यार्थीहरूले आफूले मेहनत गरे भन्दा अझ बढी लाभ लिन सक्छन् भन्ने दिन हो, किनकि आज हजुरहरूको पराक्रममा गएर चन्द्रमाको गोचर रहेको छ।
गीत सङ्गीत खेलकुदको क्षेत्रमा रहने जनका लागि पनि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा
आज भाग्यले पनि साथ दिएको अवस्था र कर्मले मेहनत गरे अनुसारको लाभ मिल्छ, कर्मले पनि साथ दिएको अवस्था हजुरहरूका लागि हो।
पश्चिम। आजका इष्टदेवता भगवान माता लक्ष्मी, ओम लक्ष्मी नमः।
रोजगारीमा अवसर खोजिरहनु भएको छ, रोजगारीमा केही पदोन्नतिका लागि भनौँ अथवा चाहिँ सरुवाको लागि, बढुवाको लागि कहीँ कतै ट्राई गरिरहनु भएको छ भने त्यहाँनिर पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन रहेको छ।
यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
आज हजुरहरूले कसैको उद्धार गर्न सक्नुहुन्छ कि होइन, कहीँ त्यस्तो चाहिँ परिबन्धमा फसेको मान्छे हुन सक्छ, कहीँ
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि।
समस्यामा भएको मान्छे हुन्छ, त्यस्तो मान्छेहरूलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज हजुरहरूले काम गर्दै जाँदाखेरि हरियो रङको प्रयोग गर्नुभयो भने यसले हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि पश्चिम दिशाबाट चाहिँ कामको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ।
आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट पञ्चम स्थान यानि कि पाँचौं घरमा गएर रहेको छ। पञ्चम स्थाने कार्यसिद्धि लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ।
त्यस्तै गरेर आज घरबाट निस्कँदा पश्चिममुखी भएर निस्किँदा राम्रो हुन्छ।
आजको दिनमा हजुरहरूले आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र, शुभ रङ हरियो, शुभ दिशा पश्चिम।
काम गर्दै जाँदाखेरि तपाईँका इच्छा आकांक्षाहरू पूर्ण हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आजका इष्टदेवता भगवान हनुमान।
त्यस्तै गरेर आजको दिनमा हजुरहरूको मन अत्यन्तै प्रफुल्लित रहनेछ।
ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ।
तपाईँहरूले लामो समयदेखि जे कुराहरू चाहिरहनु भएको थियो त्यस्तो कुराहरू तपाईँहरूलाई आज प्राप्त हुन सक्छ भन्ने दिन हो।
आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
तपाईँहरूले नयाँ साथीभाइ मित्रहरूसँग भेटघाट गर्न सक्नुहुनेछ, मुनाफा गर्न सक्नुहुन्छ।
स्कर्पियो वृश्चिक राशि,
धन आयोजनका स्रोतहरू पनि क्रमिक रूपमा तपाईँका बढेर जान्छन् भन्ने दिन हो भने आज कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्नेछ भने त्यस्तो किसिमको पैसालाई उठाउन प्रयत्न गर्नुपर्छ, उठ्न सक्छ भन्ने दिन पनि तपाईँका लागि रहेको छ।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज आत्मबलमा वृद्धि भएको महसुस हजुरहरूले गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन आज फुरुङ्ग रहनेछ।
आज नयाँ काम सुरु गर्न, नयाँ ठाउँमा लगानी गर्नका निमित्त दिन राम्रो रहेको छ, किनकि कार्यसिद्धिको लाभ दिन बनेको छ।
तपाईँले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
नयाँ काम सुरु गर्न अत्यन्त बेस्ट दिन हो।
विशेष गरेर सामाजिक क्षेत्रमा खट्ने जनहरू जो चाहिँ एउटा अभियन्ताको रूपमा रहेका छन् अथवा भनौँ सामाजिक सञ्जालसँग जोडिएर काम गर्ने जनहरू, त्यस्ता जनहरूले आज जनताको सपोर्ट प्राप्त गर्न सक्छन्।
कामलाई फस्टाउनका निमित्त पनि राम्रो मानिन्छ। आज कार्यका दृष्टिकोणले मात्रै हेर्ने हो भने तपाईँलाई भाग्यको 80% बल रहेको छ। यात्रा गर्दै हुनुहुन्छ, यात्रा अत्यन्तै आनन्ददायक सहज रहनेछ भने आजको दिनमा विद्यार्थी वर्गहरूका निमित्त कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि दिन राम्रो देखिन्छ।
आज मान सम्मान, इज्जत, नाम पनि कमाउने समय हजुरहरूका लागि रहेको छ।
पठन पाठनमा रुचि बढ्ने देखिन्छ।
त्यस्तै गरेर यो भन्दै गर्दाखेरि आफ्नो अनुशासन, आफ्नो चाहिँ नियम के हो भन्ने कुरा चाहिँ तपाईँले भुल्नु हुँदैन।
आज आफ्नो कहीँ कला प्रस्तुतिहरू तपाईँहरूले देखाउन सक्नुहुनेछ भने आजको दिनमा ज्ञान गुणका कुरा सिक्न सक्नुहुनेछ, अरूलाई सिकाउन सक्नुहुनेछ।
अलिकति लगनशील भएर अगाडि बढेमा मात्रै लाभ हुन्छ, अन्यथा हेलचक्राइ गर्न थालियो भने चाहिँ फेरि हानि नोक्सानी पनि हुन सक्छ भन्ने दिन हो।
प्रेम सम्बन्धमा पनि आज मधुरता छाउनेछ। सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्।
आज हजुरहरूले धेरै कामलाई भन्दा पनि एउटा मात्रै कामलाई फोकस गरेर अगाडि बढ्ने हो भने लाभ हुन्छ।
प्रेमीबाट उपहार प्राप्त हुन सक्छ। प्रेमीको सुखभोग गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आज छलफलहरूमा चाहिँ भाग लिने, निर्णय दिँदै गर्दाखेरि अथवा चाहिँ कुनै ठाउँमा बोल्दै गर्दाखेरि वाणीमा संयमित रहनुपर्छ।
घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आजको दिन सुखद रहनेछ। तपाईँले केही शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। सन्तानबाट खुसी मिल्नेछ भन्ने दिन हजुरहरूका लागि हो।
बोल्दै गर्दाखेरि भने आज हजुरहरूले विशेष गरेर आज निर्णय दिँदाखेरि पनि धेरै पटक सोचेर आफूले गरेर निर्णय दिनुहोला।
घरमा कुनै अग्रज व्यक्तिहरूको चाहिँ आगमनले घरमा खुसीको माहौल सिर्जना हुनेछ। कृषि पशुपालनको क्षेत्रमा आएका समस्याहरू हल भएर जानेछन्।
यानि कि आज दिएको निर्णयले तपाईँ आफै त्यस्तो घाटा केही नहोस्, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ है त।
कृषि पशुपालनमा रहेका व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ।
घरायसी प्रयोजनका काममा अलिकति व्यस्तता तपाईँको बढ्न सक्छ।
आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सामान्य मेहनत गरेर ठुलो लाभ लिने दिन तपाईँका लागि रहेको छ।
घरायसी प्रयोजनका लागि चाहिने सामग्रीहरू भनौँ अथवा अलिकति भौतिक सुख सुविधाका सामग्रीहरू तपाईँले चाहिँ जोड्न सक्नुहुनेछ।
गीत सङ्गीत खेलकुदको क्षेत्रमा खट्ने जनले आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन आज तपाईँहरूले कुनै भिडियो अपलोड गर्न अथवा कुनै विषयमा चाहिँ केही भविष्यका लागि योजना बनाउन दिन अत्यन्तै अनुकूल रहेको छ।
आज कुनै ठाउँको यात्रा गर्नका लागि पनि दिन राम्रो छ, यात्रा तपाईँको सहज रहनेछ होइन। त्यस्तै गरेर आजको दिनमा तपाईँले लगानी गर्न खोज्नु भएको छ अथवा लगानीको साथसाथै कहीँ कतै तपाईँले त्यहाँनिर कहीँ साझेदारीमा साथीभाइहरूसित मिलेर चाहिँ काम गर्न खोज्नु भएको छ भने त्यहाँबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश।
आज हजुरहरूले सम्बन्धमा केही खटपटहरू आएका थिए, कहीँ कतै चाहिँ सम्बन्ध बिग्रिएका थिए भने सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ।
ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज
दिन हजुरहरूका लागि हो। आज धर्म कर्म चाहिँ तपाईँको रुचि बढेर जानेछ,
सेजिटेरियस धनु राशि,
धनु राशि।
सामाजिक सेवामा चाहिँ तपाईँको रुचि बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज कुनै पनि काम गर्दै गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढेमा राम्रो हुन्छ।
आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशि लग्नबाट चतुर्थ स्थान चारौं घरमा रहेको छ।
अग्रजको कुराहरू मानेर अगाडि बढे चाहिँ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ।
भने आज हजुरहरूले अलिकति प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धा गरे पनि लाभ हुन्छ है भन्ने दिन हजुरहरूको देखिएको छ।
आज हजुरहरूका निमित्त दिन अनुगुण देखिन्छ।
आज व्यवस्थापन पक्षमा चाहिँ तपाईँ आफै खट्नुपर्छ, अर्कालाई खटाएर हुँदैन।
स्वास्थ्यमा आएका समस्याहरू क्रमिक रूपमा हल हुँदै जानेछन्, तर खानपानमा विचार नपुर्याउँदा पेट दुख्ने, कुक्षी कोखा दुख्ने, कोखा हान्ने जस्ता समस्याहरूले नसताउला भन्न सकिँदैन।
अर्कालाई खटाउँदाखेरि अलिकति चित्त बुझ्दैन, फेरि काम पनि बिगार्छन् कि भन्ने भएको कारणले व्यवस्थापन पक्षमा चाहिँ तपाईँ आफै खट्नुपर्छ भन्ने दिन हो भने आज खेलकुदको क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका जनहरूले पनि केही हदसम्म लाभ लिन सक्नेछन् भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि सेतो रङको बढी मात्रामा प्रयोग गर्दाखेरि राम्रो हुन्छ भने आज हजुरहरूले दक्षिण दिशाको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ।
त्यसैले खानपानमा भने विचार पुर्याउनुपर्छ। तर पुराना रोगहरू भने क्रमिक रूपमा सुधार हुँदै जान्छन् भन्ने दिन पनि हो। यो भन्दै गर्दाखेरि तपाईहरुलाई अलमल परे जस्तो होला, त्यसो होइन। मैले भने पुराना रोगहरू सुधार हुँदै जान्छन्, खानपानमा विचार नपुर्याउँदा समस्या थपिन सक्छ भन्ने मात्रै हो।
भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मङ्गल।
त्यो कुरालाई विचार गरेर अगाडि बढ्नु। आज काम गर्दै जाँदाखेरि काममा केही विलम्ब हुन सक्छ, आत्तिनु हुँदैन।
आजका इष्ट देवता भगवान धर्मराज, आजका इष्ट देवता धर्मराज रहनुभएको छ।
बिहानभन्दा दिउँसो क्रमिक रूपमा काममा सफलता मिल्छ।
ओम धर्मराजाय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ।
काम गर्दै जाँदाखेरि आज अलिकति केही विलम्ब भयो, केही रोकावट आयो भने दोस्रो व्यक्तिको सहयोग लिन तपाईँहरू आज पछाडि हट्नु हुँदैन।
भाग्यको 60% बल रहेको छ।
दोस्रो व्यक्तिको सहयोग लिएर भए पनि काम गर्नुपर्छ भन्ने दिन तपाईँहरूका लागि हो।
सेजिटेरियस धनु राशि,
आज काममा केही मात्राका भिन्नता आउन सक्छन्।
धनु राशि।
आज विशेष गरेर पारिवारिक समस्याहरू अथवा भनौँ आफ्ना व्यक्तिगत समस्याले काममा फोकस गर्न नपाउँदा काममा केही ढिला सुस्ती हुन सक्छ, त्यति मात्रै हो।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले आफ्ना इच्छा आकांक्षाहरू पुरा गर्न सक्नुहुनेछ।
आज तपाईँहरूको घर परिवारमा आएका समस्याहरूलाई तत्काल हल गरेर अगाडि बढ्ने प्रयत्न गरेर गर्नुपर्छ भन्ने दिन तपाईँहरूका लागि रहेको छ।
तपाईले आँटेका ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरले भने अनुरूप चाहिँ दिन बित्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो।
भने आज घर परिवारका सदस्यहरूको पनि स्वास्थ्यमा केही समस्याहरू रहन सक्छ, काममा रोकावटहरू हुन सक्छ।
आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन्छ, आफन्तजन इष्टमित्रहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आत्तिनु हुँदैन, शीघ्र निर्णय लिनु हुँदैन, नआत्तिकन धैर्य भएर धैर्यताको साथ अगाडि बढे लाभ लिन सक्नुहुन्छ।
पारिवारिक समस्याहरू केही थिए अथवा चाहिँ दाम्पत्य सम्बन्धमा प्रेम सम्बन्धमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई समाधान गर्नका लागि तपाईँले आज प्रयत्न गर्नुपर्छ।
शरीरको बलभन्दा बुद्धिको बल प्रयोग गर्ने दिन हो। आज बुद्धिमत्तापूर्वक अगाडि बढ्नुभयो भने लाभ लिन तपाईँले सक्नुहुनेछ। आजको दिनमा हजुरहरू जति पनि विद्यार्थीवर्गहरू हुनुहुन्छ अलिकति पठन पाठनमा रुचि घट्न सक्छ, किनकि तपाईँलाई मानसिक रूपमा विभिन्न किसिमका प्रेसरहरू रहन सक्छन्, विभिन्न किसिमका कुराले तपाईँलाई तनाव दिन सक्छ भन्ने दिन हो।
आफ्ना परिवारका सदस्यहरूलाई अलिकति सम्झाउने बुझाउने अर्ती उपदेश दिएर चाहिँ आफू अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आय आम्दानीका स्रोतमा क्रमिक रूपमा चाहिँ तपाईँले वृद्धि गर्न सक्नुहुन्छ, ब्याङ्क ब्यालेन्समा पनि वृद्धि गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
प्रेम सम्बन्धमा सामान्य शङ्का उपशङ्काहरू रहन सक्छन्, खटपटहरू हुन सक्छ भन्ने दिन हो। त्यसैले तपाईँहरू आफ्नो प्रेमिल जोडीहरूले आफ्नो सम्बन्धलाई जोगाउन प्रयत्न गर्नुपर्छ भने आजको दिनमा घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि आज थाकेको महसुस हुन सक्छ, आलस्यता तपाईँका लागि रहन सक्छ, होइन?
त्यस्तै गरेर प्रवास क्षेत्रमा रहने जनहरूका लागि पनि दिन राम्रो छ। आफ्नो कामबाट चाहिँ आफूले सन्तुष्टि लिन सक्नुहुन्छ। केही कतैबाट चाहिँ आकस्मिक रूपमा केही वस्तुहरू प्राप्त हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आफूले काम गरेर पनि त्यसको चाहिँ जस नमिल्ने, अपजस मिल्ने तपाईँहरूका लागि रहन सक्छ भन्ने दिन हो।
भने आज कहीँ कतै पुराना यादहरूले सताउँछ कि होइन, आफ्नो चाहिँ केही विशेष यादहरूले चाहिँ तपाईँलाई कता मनमा अलिकति पीडा दिन्छ कि भन्ने दिन चाहिँ हो।
भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, मेहनतलाई बढाउनुपर्छ। जब तपाईँले अलिक कडा मेहनत गर्नुहुन्छ तब लाभ हुन्छ, होइन?
अन्य तर्फबाट हेर्दाखेरि दिन राम्रो छ। आज विशेष गरेर हजुरहरूलाई सल्लाह दिने व्यक्तिहरू चाहिँ धेरै भेटिनेछन् होइन।
हेलचक्राइ गर्नुभयो भने त्यसबाट केही लाभ हुँदैन, पछुतो हुन्छ भन्ने दिन हो। भने आजको दिनमा सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि आज धेरै चुनौतीहरू रहन सक्छन्।
नयाँ नयाँ काम गर्ने चाहिँ जोस जागर चाहिँ हजुरहरूमा आउनेछ। नयाँ काम गर्नका निमित्त विभिन्न किसिमका प्रस्तावहरू आउन सक्छन् भन्ने दिन हो।
आज जसभन्दा अपजस मिल्न सक्छ भन्ने दिन तपाईँहरूका लागि रहेको छ।
तर त्यस्ता धेरै प्रस्ताव आए भनेर फुरुक्क पर्नु चाहिँ हुँदैन।
त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा काम गर्ने जनहरूका लागि केही सामान्य समस्याहरू रहन सक्छन्।
बरु एउटै काम गर्ने चाहिँ तर चाहिँ फोकस गरेर अत्यन्तै ध्यान दिएर चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आत्तिनु हुँदैन, नआत्तिकन अगाडि बढ्नुपर्छ। भने आज गीत सङ्गीत खेलकुदको क्षेत्रमा काम गर्ने खट्ने जनहरूका लागि आजको दिनमा मध्यम किसिमको रहेको छ।
आज हजुरहरूलाई विगतका सफलताले हौसला बढाइदिनेछ। आज झन आँट हिम्मत पराक्रम बढ्नेछ। आज चाहिँ तपाईँलाई विगतका सफलताहरूको चाहिँ सम्झना हुन्छ भन्ने दिन हो।
अलिक कडा मेहनतका साथ तपाईँ अगाडि बढ्नुपर्छ। बन्द व्यापार गर्ने जनहरूले आज सकेसम्म ठुल्ठुलो कारोबार नगर्नुहोला, ऋण लेनदेनको कारोबार नगर्नु तपाईँका लागि लाभदायी रहनेछ।
आज अलिकति काममा चाहिँ व्यस्तता बढ्न सक्छ। स्वादिष्ट भोजन प्राप्त हुन्छ, राम्रै लगाउँ होइन, राम्रै खाउँ भन्ने दिन हजुरहरूको लागि हो भने आज अलिकति हाँस खेल मनोरञ्जनमा पनि तपाईँको मन तानिनेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व।
आज विपरीत लिङ्गीबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। जस्तै स्त्रीहरू हुनुहुन्छ भने पुरुषको माध्यमबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, पुरुषको साथ प्राप्त गर्न सक्नुहुन्छ भने पुरुषहरूले चाहिँ स्त्रीहरूको माध्यमबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
आज कता कता चाहिँ उद्घाटन हुन सक्छ कि अथवा नयाँ स्थानको चाहिँ भ्रमण हुन्छ कि भन्ने दिन पनि
क्याप्रिकन मकर राशि,
मकर राशि।
हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले अग्रजको चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज हजुरहरूले कहीँ कतैबाट पनि भुलेर पनि अग्रजको चाहिँ अपमान गर्नु हुँदैन है।
आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट तृतीय स्थान पराक्रमको स्थान तेस्रो घरमा रहेको छ।
हुन त कहिल्यै गर्नु हुँदैन, अझ आज त तपाईँले गर्नै हुँदैन भन्ने दिन हजुरहरूका लागि हो।
तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ।
आज कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो छ। आफूले गरेको कामबाट अरूलाई प्रभावित पार्न सक्नुहुन्छ होइन।
आज हजुरहरूको स्वास्थ्यमा आएका समस्याहरू क्रमिक रूपमा सुधार भँदै जानेछन्।
उच्च व्यक्तिहरूबाट तपाईँको चाहिँ प्रशंसा हुनेछ भन्ने दिन हजुरहरूका लागि हो भने आज मुद्दा मामिला चलेका छन्, कहीँ ठाउँमा चाहिँ तर्क वितर्कहरू चलिरहेका छन् भने अथवा न्यायालय धाइरहनु भएको छ भने न्यायको पक्ष तपाईँको हातमा रहन सक्छ।
स्वास्थ्यमा तपाईँहरूको लाभ हुनेछ भने आज तपाईँहरूको मन अत्यन्तै प्रफुल्लित रहनेछ। आँटे ताकेको कार्यमा तपाईँहरूलाई सफलता मिल्नेछ। आफूले मन पराएको चिजवस्तुहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ।
आज शत्रु पक्षहरू कमजोर रहेका छन्, शत्रुमाथि विजयी योग तपाईँका लागि
मन पराएको व्यक्तिहरूसँग भेटघाट भलाकुसारी गर्न
लाग्ने जनहरूका लागि पनि आज पोजिटिभ रहन्छ, दिन सकारात्मक रहन्छ।
रहेको छ। आज काम गर्दै जाँदाखेरि साथीभाइ इष्टमित्रहरूको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो।
आफूले आफ्ना लागि चाहेका आवश्यकता परेका चिज वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ।
आज साझेदारीमा काम गर्ने सोचमा हुनुहुन्छ, साझेदारीमा केही नयाँ योजनाहरू बनाउने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, त्यसबाट राम्रो लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
मन परेको व्यक्तिहरूसँग भेटघाट हुन सक्छ, भलाकुसारी हुन सक्छ, आफ्ना आवश्यकताहरू पुरा गर्न चाहिँ तपाईँले चाहिँ सक्ने दिन हो भनेर आज देखिएको छ। आज हजुरहरू काम गर्दै जाँदाखेरि आत्तिनु हुँदैन, हैन?
त्यस्तै गरेर आजको दिनमा विद्यार्थी वर्गहरूका निमित्त कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि आज शैक्षिक क्षेत्रमा राम्रो सुखद रहनेछ।
आज चाहिँ तपाईँ धैर्य भएर अगाडि बढ्नुपर्छ भनेर आजको दिन हजुरहरूका लागि रहेको छ भने खेलकुदको क्षेत्रमा रहेका जनहरू अलि सक्रिय रहने हो भने सफलता प्राप्त गर्न सकिनेछ।
ज्ञानगुणका कुरा सिक्न सक्नुहुनेछ, सिकाउन सक्नुहुनेछ, आफूभित्र भएको कला प्रस्तुति प्रस्फुटन गर्न सक्नुहुनेछ, गुरुजनबाट राम्रो साथ सपोर्ट मिल्नेछ।
प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज आनन्दको वातावरण तपाईँलाई प्राप्त हुनेछ।
प्रेम सम्बन्धमा आएका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ।
त्यस्तै गरेर आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि रातो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ।
प्रेम सम्बन्धमा मधुरता छाउनेछ। आज तपाईँले आँटिताकेको कार्यमा सफलता मिल्छ।
हुन सक्ने अशुभतामा कमी आउनेछ। घरबाट निस्किँदै गर्दा गर्ने कामदारीहरू पूर्व दिशाबाट गरियो भने लाभ हुन्छ।
रुखेका कामलाई अगाडि बढाउँदा राम्रो लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने मेहनतको फल खेर जाँदैन।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति। आजका इष्ट देवता भगवान भैरव रहनु भएको छ।
विशेष सफलता प्राप्त गर्नका निमित्त कडा मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
ओम बम यो मन्त्र जप कम्तीमा 11 पटक गर्नुहोला, राम्रो हुनेछ।
आज घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि आज खुसीको खबर मिल्न सक्छ।
भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
पार्टनरबाट सुख मिल्छ, सुखद समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। भने आज कृषि पशुपालनका क्षेत्रमा काम गर्ने खट्ने जनहरूले लाभ
क्याप्रिकन मकर राशि,
मकर राशि।
लिन सक्नुहुनेछ। कृषिमा पनि केही तपाईँहरूले चाहिँ आफूले गरेको कामको प्रशंसा भएको महसुस गर्न सक्नुहुनेछ।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
केही मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
बिस्तारै बिस्तारै तपाईको तनावहरू घट्दै जान्छन्, बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ, तपाईँ आत्तिनु हुँदैन।
दिन लाभदायी रहेको छ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा रहने जनहरूका लागि पनि दिन राम्रो रहेको छ।
सुरुमै चाहिँ केही समस्याहरू रहन सक्छन्, केही चुनौती विघ्न बाधाहरू रहन सक्छन्।
आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ।
नआत्तिकन अगाडि बढियो, धैर्य भएर अगाडि बढ्यो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज भाग्यले साथ दिएको अवस्था तपाईँहरूका लागि रहेको छ।
साथीभाइहरूबाट जुन किसिमको तपाईँले अपेक्षा गर्नुभएको हुन्छ त्यही अनुसारको चाहिँ अलिकति अपेक्षा अनुसारको साथ सहयोग नमिल्दा अलिकति निराशा, अलिकति खिन्नता आउन सक्छ, हैन?
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम।
कता कता चाहिँ मैले मात्र गर्ने, हैन, आफूलाई पर्दा चाहिँ कसैले गर्दैनन् भन्ने किसिमको विचार चाहिँ तपाईँमा आउन सक्छ, मन विचलित हुन सक्छ।
आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ।
कता कता चाहिँ डर, त्रास, भयहरूले चाहिँ सताउन सक्छ। कता कता चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ तपाईँहरूलाई चाहिँ लाग्न सक्छ भन्ने दिन हो।
आज भाग्यको 70% बल रहेको छ।
भने विदेशमा रहेका जनहरूका लागि भने आज वैदेशिक काम कार्यबाट लाभ लिन सक्नुहुन्छ, यात्राका कामबाट
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि।
लाभ लिन सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ भने आज हजुरहरूले स्वदेशमा रहेका कसैलाई आर्थिक रूपमा सहयोग गर्नुपर्ने अवस्था पनि रहन सक्छ भन्ने देखिएको छ भने अन्य जनहरूका लागि आज विशेष गरेर हजुरहरूले घर परिवारका सदस्यहरूको स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ, तपाईँले आफ्नो स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशि लग्नबाट द्वितीय स्थान दोस्रो घरमा चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ।
चोटपटक लाग्न सक्छ कि भन्ने दिन भएको कारणले यात्रा गर्दै हुनुहुन्छ, होइन, आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ अथवा जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने त्यहाँनिर ख्याल गर्नुहोला।
आज हजुरहरूले काम गर्दै जाँदाखेरि इष्टमित्र साथीभाइहरूबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि मन प्रफुल्लित रहन्छ। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढेर जान्छन्।
अलिकति चोटपटक सामान्य लाग्न सक्छ, आफ्नो चाहिँ भान्सामा काम गर्दै गर्दाखेरि ख्याल गर्नुहोला।
मिष्ठान्न भोजन, नयाँ वस्त्र, उपहारहरू तपाईहरूलाई आज प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो।
धारिला वस्तुहरू आज सकेसम्म प्रयोग नगर्ने, गर्नै परे पनि आफू सतर्क रहने प्रयोग गर्ने, होइन, समयमै चाहिँ ग्यास चुलोहरू चाहिँ निभाउने, सबै कुराहरूमा चाहिँ आफू सतर्क रहियो भने त्यस्तो नराम्रो हुँदैन, आत्तिनु पर्दैन।
आज दैनिक कामधन्दा भन्दा व्यापार गर्ने जनहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आज किन्दा पनि राम्रो, बेच्दा पनि राम्रो। घर जग्गा जमिनको कारोबारहरू गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आज कता कता चाहिँ आफूले सोचे जस्तो नभएका कारणले, आफूले चाहिँ भनेको समयमा काम सम्पन्न नभएका कारणले, होइन, साथीभाइले पनि चाहिँ आफूले सोचे जस्तो सहयोग नगरेका कारणले मनमा खिन्नता भने आज आउन सक्छ भन्ने दिन हो।
नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ। आज शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। पारिवारिक राम रमाइलो जमघट भलाकुसारीको दिन तपाईँहरूका लागि रहेको छ भने आज परिवारबाट सुखद समाचार पनि सुन्न सक्नुहुन्छ भन्ने दिन रहेको छ।
आज राम रमाइलोपट्टि, मनोरञ्जनपट्टि पनि तपाईँको मन जानेछ।
आज कहीँ कतै फसेको छ, उठाउनु पर्नेछ भने त्यस्तो किसिमको पैसा, वस्तु, सामग्रीहरू पनि उठाउनका निमित्त प्रयत्न गर्नुपर्छ, उठ्न सक्छ भन्ने दिन तपाईँका लागि रहेको छ।
आज अनावश्यक खर्चहरू तपाईँकोबाट हुन सक्छ। आज अलिकति टाउकोमा चिडचिडापन देखिन सक्छ। आँखासँग सम्बन्धित समस्याहरू अथवा एलर्जीसँग सम्बन्धित समस्याहरूले आज केही हदसम्म सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज एउटा कुरा त साथीभाइले सहयोग नगर्ने, दोस्रो कुरा उक्साउने भएको कारणले उक्साहटमा, साथीभाइको उक्साहटमा लाग्नु हुँदैन।
आज काम गर्दै जाँदाखेरि आफन्तको, साथीभाइ, इष्टमित्रको सहयोग लिएर अगाडि बढे राम्रो हुन्छ र तपाईँले पनि आफन्त साथीभाइलाई सहयोग गर्नुपर्छ भन्ने दिन आज हजुरहरूका लागि रहेको छ। विद्यार्थीवर्गहरूका लागि आज राम्रो देखिन्छ। पठन पाठनमा रुचि बढ्ने देखिन्छ।
आज हजुरहरू कुसङ्गतबाट बच्नुपर्छ।
आज केही नयाँ ज्ञानगुणका कुराहरू सिक्न सकिन्छ भन्ने दिन तपाईँका लागि रहेको छ।
सही सङ्गत गर्नुभयो भने तपाईँहरूले त्यस्तो केही हुँदैन, आत्तिनु पर्दैन। सही सङ्गत भयो भने तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
प्रेम सम्बन्धमा रहेका जोडीहरूले आज आफ्नो प्रेमीको साथमा डिनर गर्ने, हैन, प्रेमीको साथमा चाहिँ नयाँ नयाँ वस्तुहरू चाहिँ किन्ने, आज आफ्नो प्रेमीलाई सपिङ गराउने जस्तो दिन तपाईँका लागि रहेको छ भने घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि आज इष्टमित्र आफन्तजनहरूसँग भेटघाट गर्ने, कुनै छोटो तथा लामो दूरीको भ्रमणमा निस्किने, जमघट गर्ने, राम्रो रमाइलो गर्ने दिन तपाईँहरूका लागि रहेको छ भने आजको दिनमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने राम्रो लाभ मिल्छ भन्ने दिन हो।
आज व्यापार व्यवसायका लागि चाहिँ तपाईँ लगानी गर्दै हुनुहुन्छ, व्यावसायिक यात्रा गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला। व्यावसायिक यात्रा, व्यावसायिक लगानी चाहिँ त्यति राम्रो मानिँदैन। हुन त नयाँ कुनै पनि किसिमको काम गर्न त्यति राम्रो होइन आजको दिन। त्यो भएको कारणले बरु पुरानै काम गरियो भने त्यहाँनिर लाभ हुन्छ, होइन। आज घरमै पनि तपाईँले आफ्नो चाहिँ ताला चापी पाको गरेको हुनुपर्छ, होइन भने बहुमूल्य वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ।
आज विशेष गरेर तपाईँको बोलीको प्रभाव रहनेछ, तपाईँप्रति मानिसहरू आकर्षित हुनेछन् भन्ने दिन पनि हो भने आजको दिनमा तपाईँहरूका कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ, खट्नु भएको छ भने कृषि पशुपालनबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन रहेको छ।
त्यो कुरामा चाहिँ तपाईँ सचेत रहनुपर्छ भने आज हरेक ठाउँमा चाहिँ प्रतिस्पर्धा गर्दा गर्दा आफू चाहिँ थाकेको अलिकति चाहिँ महसुस तपाईँहरूलाई हुन सक्छ। आज बरु धर्मपट्टि अलिकति आफू चाहिँ झुकाव बढाउने हो भने भगवानको दर्शन गर्ने, दीन दुखी असहायलाई सहयोग गर्ने, त्यसरी चाहिँ सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा चाहिँ अगाडि बढ्यो भने मनमा सन्तुष्टि मिल्छ भन्ने दिन हो।
आज गीत सङ्गीत खेलकुदको क्षेत्रमा खट्ने जनले आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज आम्दानीका दृष्टिकोणले पनि तपाईँलाई राम्रो लाभ हुन्छ भन्ने दिन हो।
भने आज राजनीतिक क्षेत्रमा काम गर्ने जनहरू, सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने जनहरू, अभियन्ताहरूले चाहिँ आज आरोप प्रत्यारोपको चाहिँ आफू भागी बन्नुपर्छ, आज आलोचनाको शिकार बन्नुपर्छ भन्ने दिन हो हैन।
आज मान सम्मान इज्जत तपाईँको बढेर जानेछ। दिन समग्रमा राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर।
त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा आफूले भने जस्तो रिजल्ट आउँदैन कि, आज आफू चाहिँ कतै भुलक्कड भइन्छ कि, आफूले जानेका कुरामा चाहिँ आफू नजानेको जस्तो भइन्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आजका इष्टदेवता भगवान शिव, ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
गृहिणी वर्गहरूका लागि मैले अघि पनि भने अलिकति सतर्क रहनुपर्छ, सँगै अलिकति केही झन्झट रहन सक्छन्, अलिकति मन अशान्त रहन सक्छ, तर पनि नआत्तिकन आफ्नो रिस रागमा कन्ट्रोल गरेर अगाडि बढे
पाइसेस मीन राशि,
मीन राशि।
सबै कुरा ठिक हुन्छ।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
खेलकुदको क्षेत्रमा लागेका जनहरू, गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरू पनि आज अलिकति सचेत हुनुपर्छ, होइन भने कहीँ कतैबाट हानि नहोला भन्न चाहिँ सकिँदैन।
आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नै राशि लग्नमा रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ।
हजुरहरूले आज काम गर्दै जाँदा हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने असाध्यै राम्रो हुन्छ हैन।
आज विशेष गरेर हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू देखा परेको थियो भने अब स्वास्थ्यमा क्रमिक रूपमा लाभ हुँदै जान्छ, मन प्रफुल्लित हुन्छ, साथीभाइ इष्टमित्रहरूले साथ सहयोग गर्छन् भन्ने दिन हो।
दैनिक काम कार्यको थालनी गर्दा घरबाट निस्किँदै गर्दा उत्तर दिशाबाट निस्किने गर्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शनि रहेको छ भने आजको शुभ दिशा उत्तर रहेको छ।
आज तपाईँहरूको क्रमिक रूपमा आयार्जनका स्रोतहरू बढ्दै जानेछन्।
आजका इष्टदेवता भगवान पशुपतिनाथ हुनुहुन्छ भने उहाँको मन्त्र रहेको छ ओम श्री पशुपतये नमः।
आज हजुरहरूले नयाँ काम सुरु गर्न लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यस्तो योजनालाई अगाडि बढाउन सक्नुहुन्छ।
यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
दिन अनुकूल रहेको छ। त्यसै गरेर आजको दिनमा तपाईँहरूले काम गर्दै जाँदाखेरि आफ्नो कार्यको
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि।
प्रशंसा भएको महसुस गर्न सक्नुहुनेछ।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
तपाईँको समाजमा इज्जत बढेर जान्छ, यस कृति फैलिनेछ भन्ने दिन हो भने आज विद्यार्थीवर्गहरूका निमित्त कुरा गर्नुपर्दा विद्यार्थीहरूले पढाइमा आएका रोकावटहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ, नयाँ ज्ञानगुणका कुरा सिक्न सक्नुहुनेछ भने गुरुजनको पूर्ण रूपमा साथ सपोर्ट मिल्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूले जुनसुकै क्षेत्रमा भए पनि विभिन्न तवरबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हो। आज अलिकति आय आम्दानीका स्रोतमा चाहिँ तपाईको वृद्धि भएर जानेछ, जसले गर्दाखेरि मनमा अलिकति प्रसन्नता मिल्छ, अलिकति जोस जागर आँट हिम्मत पराक्रम तपाईमा चाहिँ बढेर जानेछ भन्ने दिन हो, जसले गर्दाखेरि आँटे ताकेका क्षेत्रमा तपाईँ खट्न सक्नुहुन्छ।
आज धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा मधुरता छाउनेछ।
त्यसले गर्दा आँटे ताकेका कार्यहरू आज सहजै सम्पन्न हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो।
आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आज हजुरहरू अलिकति व्यवहारिक चाहिँ बन्नुपर्छ है। आज हजुरहरू व्यवहारिक बनिएन भने चाहिँ बन्न लागेका काममा पनि फेरि बिग्रिन सक्छन्, किनकि आज हजुरहरूलाई हरेक मान्छेले चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छ।
त्यस्तै गरेर आजको दिनमा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले आज पार्टनरको सुखभोग गर्न सक्नुहुनेछ। पार्टनरबाट खुसीको खबर सुन्न सकिन्छ भन्ने दिन हो।
हजुरले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के गरिरहनु भएको छ मूल्याङ्कन गरेको हुन्छ।
त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा रहने खट्ने जनहरूले राम्रो लाभ लिन सक्नुहुनेछ।
त्यसले गर्दाखेरि आज व्यवहारिक हजुर बन्नुपर्छ। श्रमिक वर्गहरूका लागि पनि आज खुसीको दिन रहन्छ।
तपाईँहरूका लागि दिन उत्साहपूर्ण रूपमा बित्नेछ।
आज आफूले श्रम गरे अनुसारको उचित मूल्य तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हो आज हजुरहरूका लागि।
गीत सङ्गीत खेलकुदको क्षेत्रमा काम गर्ने जनहरू अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
त्यस्तै गरेर आज हजुरहरू अरूलाई खुसी दिनको निमित्त खट्नुपर्ने दिन पनि हो।
आज भिडियो अपलोड गर्न इत्यादि कामहरू गर्न, पब्लिस गर्नको निमित्त पनि अत्यन्तै राम्रो मानिन्छ।
अरूको जिम्मेवारी लिएर तपाईँ कुनै ठाउँमा चाहिँ खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
त्यस्तै गरेर आजको दिनमा हजुरहरूको जागिरमा अदली बदली गर्न चाहनुहुन्छ भने अदली बदलीको योग पनि तपाईँका लागि रहेको छ।
घरियासी काम धन्दामा चाहिँ अलिकति व्यस्त रहनुपर्छ कि, कतैबाट चाहिँ व्यस्तता बढ्छ कि भन्ने दिन हो।
नयाँ स्थानको भ्रमण हुनेछ। दिन समग्रमा हेर्ने हो भने राम्रो छ, सुखद रहनेछ।
त्यस्तै गरेर आज साझेदारी कामहरू गर्नुहुन्छ होइन, साझेदारी पेसा व्यवसायहरू छन् अथवा चाहिँ भविष्यमा गर्ने सोचमा हुनुहुन्छ, केही योजना बनाउने सोचमा हुनुहुन्छ भने साझेदारी कामबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन छ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व।
आज अलिकति भौतिक सुख सुविधाका कुराहरू, विलासिताका कुराहरू, दैनिक उपभोग्यका सामग्रीहरू जोड्न सक्नुहुन्छ।
आजका इष्ट देवता भगवान विष्णु, ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ।
नयाँ सामग्रीहरू किन्नका निमित्त, आर्थिक कारोबार गर्नका निमित्त तपाईँका लागि दिन अनुकूल रहेको छ।
आज भाग्यको 70% बल रहेको छ।
त्यस्तै गरेर आज दैनिक उद्योग धन्दामा हजुरहरूले अलिकति सक्रियता बढाउनु भयो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले परिवारका सदस्यहरूको इच्छा पूर्ण गरिदिनका निमित्त अलिकति दौडधुप चाहिँ गर्नुपर्छ। लामो समयदेखि तपाईँले प्रतीक्षा गरेको विषयमा आज हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन फुरुङ्ग पर्नेछ हैन। आज कृषिको क्षेत्रमा हुनुहुन्छ, पशुपालनसँग सम्बन्धित काममा हुनुहुन्छ भने हजुरहरूले अलिकति बढी दौडधुप गर्नुपर्ने अवस्था रहन्छ। केही ढिलो हुन सक्छ, तर त्यहाँ पनि तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज हजुरहरूले प्रमोसनको लागि तयारी गर्न सक्नुहुन्छ। पहिलादेखि तयारी गर्नुभएको छ भने प्रमोसन हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि आज ज्ञान बुद्धि विवेकको चाहिँ उदय हुने, नयाँ ज्ञानगुणका कुरा, सिपका कुरा सिक्न सक्ने दिन हो भने आज अलिकति राम्रो रमाइलो हाँसखेलमा पनि तपाईँ चाहिँ सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज जनताको पनि सपोर्ट प्राप्त गर्न सक्छन् भने राज्य निकायबाट पनि सपोर्ट प्राप्त गर्न सक्छन्। आज आफ्नो कर्तव्यलाई नभुलेर अगाडि बढ्ने हो भने भोलिका दिनमा पनि लाभ लिन सक्छन् भन्ने राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि छ भने सामाजिक क्षेत्रमा खट्ने जनहरूले नाम, दाम, इनाम, प्रतिष्ठा सबै कुरा चाहिँ प्राप्त गर्न सक्छन् भन्ने दिन हो भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन अनुकूल रहेको छ। दाम्पत्य सम्बन्धमा खटपट थिए भने मधुरता छाउनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज काम गर्दै जाँदा निलो रङको प्रयोग गर्नुभयो भने अलि राम्रो हुन्छ। घरबाट निस्कँदै गर्दा पश्चिम दिशाबाट निस्किने, दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्ने हो भने अलि राम्रो चाहिँ हुन्छ भन्ने देखिन्छ। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनि रहेको छ भने आजका इष्टदेवता स्वयं शनि महाराज रहनुभएको छ। शनि महाराजको मन्त्र ओम सम शनैश्चराय नमः, यो मन्त्र तपाईँले जप गरेर अगाडि बढ्नुभयो 21 पटक भने लाभ हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर सरकारी क्षेत्रसँग जोडिएका जनहरूले विशेष लाभ लिन सक्नुहुनेछ हैन। सरकारबाट मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त गर्न सक्ने तपाईहरुका लागि दिन रहेको छ। आज हजुरहरूले एप्सित कामना पूरा गर्न सक्नुहुनेछ। साझेदारी, पेसा, व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्गले पनि आज लाभ लिन सक्नेछन्। कहीँ कतै काममा चाहिँ दौडधुप हुन सक्छ भन्ने दिन भने तपाईहरुका लागि पक्कै पनि हो। तर पनि तपाईहरुले आज दौडधुप भए पनि आफ्ना आँटे ताकेका कार्यमा सफलता प्राप्त गर्न पाउँदाखेरि आज झन तपाईमा चाहिँ उत्साह बन्नेछ, जोस जागर बन्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदा धेरै अवसर प्राप्त हुन्छन् हैन। काम कार्यक्षेत्रमा पनि तपाईहरुले केही समस्याहरू आएका थिए कि बाधा अर्चना आएका थिए भने त्यहाँनिर सुधार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज उच्च पद ओहदामा रहेर, चाहे तपाईँ सरकारी क्षेत्रमा रहेर काम गर्नुहोस्, चाहे तपाईँ प्राइभेट क्षेत्रमा रहेर काम गर्नुहोस्, तपाईँहरूले आफ्नो शैलीलाई अलिकति परिवर्तन गर्नुभयो भने धेरै लाभ लिन सक्नुहुन्छ है। उच्च पद ओहदामा रहेका व्यक्तिहरूले आफ्नो इज्जत सम्झिएर काम गर्नुपर्छ। इज्जत संरक्षणका लागि आज हजुरहरू अलि चाहिँ खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने अन्य जनहरू पनि आज मान सम्मान इज्जत प्राप्तिका लागि तपाईहरु चाहिँ खट्न सक्नुहुन्छ। आज हजुरहरूले जो सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ त्यस्ता जनहरूले पनि सानातिना काम गरेर इज्जत बटुल्न सक्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज कुनै ठाउँमा चाहिँ लगानी गरौँ भन्ने सोच छ भने लगानीबाट राम्रो प्रतिफल मिल्छ भोलिका दिनमा भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिनको निमित्त तपाईहरू खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, घरायसी प्रयोजनका लागि केही चिजवस्तुहरू ल्याउने सोचमा हुनुहुन्छ घरमा हैन, अथवा चाहिँ ठुल्ठुला केही कारोबारहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो छ, तपाईँ ढुक्क भएर चाहिँ गर्न सक्नुहुनेछ। शरीरमा जागर आउनेछ। स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा पनि क्रमिक रूपमा लाभ हुँदै जानेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कहीँ कतैबाट आतिथ्यपूर्ण सत्कार तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। मन अलिकति दार्शनिक प्रवचन, दार्शनिक विषयवस्तुहरूमा चाहिँ तपाईँको चाहिँ केन्द्रित रहन सक्छ। आज दर्शन शास्त्रको अनुसन्धान गर्ने जनहरूले विशेष लाभ लिन सक्छन्। आज हजुरहरू अरूको भनाइबाट, अरूको विचारबाट प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले लिएको निर्णय सार्थक बन्नेछ, जसले भोलिका दिनमा पनि लाभ दिनेछ। आज भविष्यका लागि केही गर्ने दिन हो। हजुरहरूले यो कुरा बुझेर चाहिँ भविष्यको लागि अलिकति खट्नुहोला हैन। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूले पनि लाभ प्राप्त गर्न सक्छन्, उनीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूले विशेष गरेर एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा सबैलाई समेटेर अगाडि बढियो भने राम्रो हुन्छ। सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहने हजुरहरूका लागि दिन रहेको छ। नयाँ काम कार्य थालनी गर्न पनि दिन राम्रो रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। विद्यार्थीहरूले पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँबाट लाभ लिन सक्नुहुनेछ। तपाईँले सहजै सामान्य मेहनतले पनि ठुलो सफलता हात पार्न सक्ने दिन हजुरहरूका लागि रहनेछ। गीत सङ्गीतको क्षेत्रमा, खेलकुदको क्षेत्रमा खट्ने जनहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। अझ विशेष गरेर तपाईँ सामाजिक सञ्जालमा बढी जोडिने व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ तपाईँहरूको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ केही लगानीहरू छ भने त्यहाँबाट लाभ प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदा रातो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दाखेरि राम्रो हुन्छ भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति रहेको छ भने आजका इष्टदेवता भगवान विष्णु हुनुहुन्छ। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र कम्तीमा 24 पटक जपेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।